दर्शकवृन्द, भर्खरै एसईई परीक्षाकै तयारी गर्नको लागि गाउँदेखि सहर ट्युसन क्लास पढ्न आएका भाईको यो प्रतिभा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। के को लागि आउनुभएको?
ट्युसन पढ्नको लागि।
कति कक्षा? 10 को?
हजुर, कक्षा 10 को।
कक्षा 10 को ट्युसन पढ्नलाई यति बेला बुर्तिबाङ बजार आउनुभएको छ।
हजुर, आउनु चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ ढुरो माया भो।
दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बागलुङ जिल्लामा छौँ। दर्शकवृन्द, बागलुङ जिल्लाको धोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङबाट तपाईँमाझ आज बडीघाट गाउँपालिका वडा नम्बर 9 को खरेबाट एकजना भाइ एसईको तयारी गर्नको लागि यति बेला बुर्तिबाङ बजारमा यति बेला आउनुभएको छ र आज उनै भाईको यो प्रतिभा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। बाबा मम्मीले के गर्नुहुन्छ घरमा?
बाबा मम्मीले कृषि पेसै गर्नुहुन्छ। बुवा चाहिँ यता परदेशतिरै हुनुहुन्छ, साउदी। मेरो बाबा, प्रिय बाबा, म हजुरलाई धेरैभन्दा धेरै सम्झिरहेको छु, मिस गरिरहेको छु। म हजुरलाई सम्झिँदै म एउटा गीत गाउन गइरहेको छु। धरम खोला त दिएको दिन भन्न सक्छु, सातैमा जामिन बाग्लुङ टमान।
दर्शक पनि यसरी गाउँदेखि एसई परीक्षाको तयारी गर्नको लागि भनेर गाउँबाट सहरसम्म ट्युसन पढ्दै र गीत गाउँदै गरेका यी भाइले तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्ट बक्समा छोड्न नबिर्सुला भन्दै उनै भाइका लागि यो भिडियोलाई धेरैभन्दा लाइक अनि सेयर गर्न नबिर्सुला। आउनुहोस्, उनै भाइसँग गरेको यो छोटो मिठो कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतिर लाग्छौँ। पछि जोबन दिएपछि धर्म लाग्छ है, गीतले मात्रै भन्यो कि जीवनले पनि त्यही भन्छ?
हजुर। होइन, गीत मात्र मैले त
जीवनले नै भन्छ होला नि कतै कता।
है भन्छ होला।
अब भर्खर उमेर चाहिँ अझै भएको रहेछ, 17 पुग्दै हुँदो रहेछ है, पढ्ने उमेर हो।
हजुर। नबढाउ मायामा डुरी दुरी, सुगन्ध देवे मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा।
भाइ नमस्ते,
भाइ नमस्कार दाजु।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँको शुभ नाम?
मेरो नाम दीपक विश्वकर्मा।
दीपक विश्वकर्मा है।
हजुर।
घर कहाँ हजुरको?
मेरो घर चाहिँ बडीघाट गाउँपालिका वडा नम्बर 9 खहरे बागलुङ।
ए, बडीघाट गाउँपालिका पर्छ है।
हजुर।
अनि यहाँ बुर्तिबाङमा के गर्नुहुन्छ हजुरले?
म अहिले पढ्दैछु।
कतिमा?
अहिले क्लास 10मा, उहाँ 10मा पढेँ, क्लास 10मा।
हजुर।
अनि यहाँ उहाँ बर्खे बिदा भएर यहाँ ट्युसन पढ्न आएको।
ए, भनेपछि गाउँबाट ट्युसन पढ्न लागि यति बेला बुर्तिबाङ आउनुभएको छ।
हजुर।
के को लागि आउनुभएको?
ट्युसन पढ्नको लागि।
कति कक्षा? 10 को?
हजुर, कक्षा 10 को।
कक्षा 10 को ट्युसन पढ्नलाई यति बेला बुर्तिबाङ बजार आउनुभएको छ।
हजुर, आउनुभयो।
कति भयो आएको?
आएको भयो 10-15 दिन।
ए, 10-15 दिन भयो नि।
हजुर।
कहिले फर्किने गाउँ?
अब गाउँ 25-26 गतेतिर।
ए, भनेपछि स्कुल चालु भयो भने नि त्योभन्दा अगाडिसम्म यही ट्युसन पढ्नुहुन्छ।
हजुर। हजुर।
कुन कुन विषय पढ्न लाउनु भएको छ ट्युसन?
मैले म्याथ, साइन्स, इङ्ग्लिस।
ए, भनेपछि अब एसई दिने हो तपाईँले है।
हजुर।
के छ पढाइको अवस्था, के छ अब एसईको तयारी कस्तो छ?
अब एसईको तयारी ठिक ठिकै छ भन्नुपर्छ।
अनि कति लाग्छ यहाँबाट घर जानलाई?
घर जान यहाँबाट 2-3 घन्टा लाग्छ।
गाडीमा कि हिँडेर?
हिँडेर 3 घन्टा लाग्छ, गाडीमा 1 घन्टा जति लाग्छ।
ए, भनेपछि हिँडेर यात्रा पनि गर्नुहुन्छ।
हजुर।
अनि गाउँ निकै माथि डाँडामा हो तपाईँको गाउँ कि?
हजुर, माथि डाँडैमै हो गाउँ, माथि डाँडा।
ए, भनेपछि लगभग यता प्युठानतिरको सिमाना पर्छ।
हजुर, बागलुङ गुल्मी प्युठानको सिमाना पर्छ।
ए ल हुन्छ त। अब यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, दीपक भन्नुभयो नि, दीपक भाईको आवाज कस्तो छ भनेर यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला।
हजुर।
ल दीपक भाईको आवाज सुनाऊ एकचोटि ल।
नबढाउ मायामा डुरी दुरी, सुगन्ध देवे मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जो दियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एकै हौ हजार हजारमा। धन्यवाद।
आहा, कति मिठो आवाज नि। गीत त निकै मिठो गाउनु रहेछ नि।
खै खासै मलाई त्यस्तो मिठो जस्तो लाग्दैन।
तै पनि अब तपाईँलाई नलागे पनि हामीले चाहिँ मिठो लागिसक्यो है।
हजुर।
कति वर्ष पुग्नु उमेरले?
म अब 17 वर्ष लाग्ने हो।
17 वर्ष पुग्ने हो अब है।
हजुर, अब 17 वर्ष पुग्ने हो।
17 वर्ष पुग्दै गर्दाखेरि अलि एसईको तयारी गर्नको लागि ट्युसन पढ्न बुर्तिबाङ झर्नु भएको छ नि।
हजुर, म बुर्तिबाङ आएको छु।
अनि योभन्दा पहिला पनि घर छोडेर अलिक टाढा कतै गएर पढ्न कतै जानुभयो कि पहिलो पटक हो?
नाइ, पढ्न यो पल्ट पढ्न गएको छैन।
हजुर
यो पल्ट अहिले टाढै म काठमाडौँ गएको थिएँ
हजुर।
त्यही गीत गाउनकै लागि।
ए, गीत गाउन जानुभएको थियो?
हजुर हजुर।
गीत पनि निकाल्नु भएको छ? के गीत निकाल्नु भएको छ, कस्तो गीत निकाल्नु भएको छ?
म गीतबाटै सुरु गर्छु।
ल सुरु गर्ने सुनाइदिनु त है।
उदाहरण छन् समाजमा चलेका ओइ चलेका, डागर जीवन भर जलेका, तर्क मायालु तर्क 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 मायालु, धेरै हुन्छ सम्बन्ध टुटाउने, अझै केही दिन पर्ख मायालु। धन्यवाद, यति नै दाजु।
निकै मिठो गीत रहेछ नि।
हजुर।
कति भयो गीत निकालेको चाहिँ?
यो गीत निकालेको 3 महिना जति भयो।
3 महिना भयो।
हजुर।
कसको नाममा छ यो गीत, कसले सिर्जना गरे हो, के हो?
यो गीत चाहिँ हाम्रो सरले, मलाई पढाउने सरले सिर्जना गर्नुभएको, झलक कुसारी सरलाई विशेष धेरैभन्दा धेरै धन्यवाद सम्झिन चाहन्छु उहाँलाई।
हजुर हजुर हजुर
उहाँले शब्द सङ्गीत उहाँले भर्नुभएको छ।
हजुर।
स्वर चाहिँ रेजिना दिदी र रेजिना परियार दिदी र मैले भरेको दिपक।
ए, अनि कहाँ गएर भेट्न सकिन्छ गीतलाई, के नाम सर्च गरेर भेटिन्छ?
यो सर्च गरेर रानी म्युजिक सोल्युसन युट्युब च्यानलमा छ, अनि हजुरहरूले गएर हेरिदिनु होला।
भनेपछि दिपक नाम सर्च गरे पनि आउँछ होला है।
हजुर, दिपक विश्वकर्माको न्यू नेपाली तर्क मायालु गीत भनेपछि नि भेटिन्छ युट्युब च्यानलमा।
ए, भनेपछि निकै मिठो आवाजमा निकै मिठो प्रस्तुति दिनुभएको रहेछ नि।
हजुर हजुर
भनेपछि तपाईँको यो साङ्गीतिक यात्रा सुरु भइसकेको रहेछ है।
हजुर।
अब भविष्यमा यो कलाकार क्षेत्रभन्दा अन्य क्षेत्रमा कतै केही गर्ने विचार छ कि, केही बन्ने विचार छ कि?
त्यस्तो केही छैन, मलाई गायकै बन्न सोच छ।
भनेपछि
मेरो सानैदेखि चाहिँ यही गायकै बन्ने सोच थियो, अहिले नि त्यही गायकै बन्ने सोच।
होला नि, अब यति बेला गायक त बन्ने, त्यसको साथसाथै अरू केही बन्ने कि भन्ने होला नि।
नाइ, त्यो मलाई यही गायकै बन्न त्यो छ।
भनेपछि गायक बाहेक अरू केही नबन्ने, तपाईँको सोच, तपाईँको भिजन, तपाईँको एकमात्र भिजन भनेको गायक बन्ने हो है।
हजुर, म यही हजुर गायकै बन्ने, एकदम नेपालको चर्चित राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय कलाकार बन्ने भन्छ।
ठुलो ढोको छ है।
हजुर।
अनि बाबा मम्मीले के गर्नुहुन्छ घरमा?
बाबा मम्मीले कृषि पेसै गर्नुहुन्छ, बुवा चाहिँ यता परदेशतिरै हुनुहुन्छ, साउदी।
त्यही त ठिक छ। अब तपाईँले पढ्दै हुनुहुँदो रहेछ, भर्खरै 10को अलि एसईको तयारी गर्दै हुनुहुन्छ, ट्युसन पढ्नको लागि अहिले बुर्तिबाङ झर्नु भएको छ गाउँदेखि होइन।
हजुर।
पक्कै पढाइ पनि राम्रो होला है, राम्रो गर्नु होला, राम्रो होस्, हामी पनि यही भन्न चाहन्छौँ। आवाज पनि निकै मिठो छ है। प्रायः जसो तपाईँ कस्तो खालको गीत गाउनुहुन्छ?
प्रायः जस्तो म यस्तै लोकदोहोरी जस्तो लोकदोहोरी गीत गाउँछु,
लोकदोहोरी, त्यसमा पनि स्याड
स्याद नि गाउँछु अनि छिटछिटी नि गाउँछु।
सबै गाउनुहुन्छ नि। ल फेरि एउटा मिठो गीत गाइदिनुहोस् त।
हजुर, लोकदोहोरी। बन्दुकबाट निस्केको गोली हो, निस्केको गोली हो, विश्वास गर मर्दको बोली हो, परमै लाउला नि, जोबन देऊ मलाई धर्मै लाउला नि। धन्यवाद।
भनेपछि जोबन दिएपछि धर्म लाग्छ है।
हजुर।
गीतले मात्रै भन्यो कि जीवनले पनि त्यही भन्छ?
होइन, गीत मात्र मैले त
जीवनलाई नै भन्छ होला नि कतै कता।
है भन्छ होला।
अब भर्खर उमेर चाहिँ अझै भएको रहेछ, 17 पुग्दै हुँदो रहेछ है, पढ्ने उमेर हो।
हजुर
जीवनमा चाहिँ अझै लागु नगर्नु होला, 20 क्रस गरेपछि बल्ल लागु गर्नु होला, पढाइ पुरा गर्नु होला है।
हजुर।
हुन त अब गाउँघरमा चलिहाल्छ भन्छन्, अब तपाईँको भिजनलाई प्राथमिकता दिनु होला, पढाइको साथसाथै गायन क्षेत्रलाई अगाडि बढाउनु होला है। तपाईँको आवाज निकै मिठो रहेछ।
यो जोबन तिम्रै हो पिरै नमान, यो जोबन तिम्रै हो पिरै नमान। धन्यवाद।
निकै मिठो रहेछ नि। हुन्छ, अब तपाईँसँग भेट भयो नि, धेरै समयपछि भेट भयो है, भाग्य चानस आज चाहिँ भेट भयो।
हजुर
पहिला पनि आएको, तपाईँ चाहिँ फेरि कहाँ गाउँमा हुनुहुँदो रहेछ नि।
हजुर।
बुर्तिबाङ बेला बेलामा आउँछौँ, तपाईँको मिठो आवाज रहेछ। यति बेला धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई त धेरैभन्दा धेरै यो भिडियो अनि यो मैले गीत गाएको सबैले माया गरिदिनु होला।
हजुर
अनि सबैले राम्रो राम्रो लागे अनि लाइक कमेन्ट सेयर, युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने त्यही चाहन्छु।
हुनुहुन्छ नि। ल जाँदा जाँदा एउटा गीत सुनौँ अनि छुट्यौँला।
जिन्दगीको सरर यात्रामा ठेस लाग्यो, मलाई चोट मलाई नै केस लाग्यो। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ ढुरो माया भो। जिन्दगीलाई सरर यात्रामा ठेस लाग्यो, मलाई चोट मलाई नै केस लाग्यो। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ ढुरो माया